तरकारी तामालाई सोध रामलाई।
हामी चाहिँ यहाँ 169 सपमा आएको छौँ। कस्तो लागिरहेको? Sugar momo and students are practicing. 69मा पाउनु भनेको त एकदम रिजनेबल नै हो नि, हो कि नै भन्नु त?
Come and fly away with me. Come, come and fly away with me.
Hi, this is Deepa Shrestha and you're watching me on my channel with another vlog, and this is day 2 of my daily vlog challenge. एक हप्ताको लागि चाहिँ मैले डेली भ्लग च्यालेन्ज गरिरहेको छु। So I'm starting my day by working out, होइन? म कहिले कति बज्यो अहिले? 7 बज्यो होला। So I just change my dress अनि अब चाहिँ म वर्कआउट गर्न जान्छु। यस्तो जाडो छ कि बाहिर, यस्तो जाडो छ के भन्नु ल। हेलो। यस्तो जाडो छ अरे, आज त आउनै मन थिएन मलाई त, बट एनर्जी निकाल्नुपर्छ। घर आइपुगेँ after a heavy workout. My God, आज त इन्टेन्स नै थियो। अब चाहिँ म एकदम पेट उ भइरहेछ क्या, दुखिरहेछ मलाई हिजोदेखि, त्यही भएर बिरामी पानी खान्छु and then I freshen up, अनि त्यसपछि खाना खान्छु अनि अफिस जान्छु। खाना खाँदैछौँ। कति धेरै हालिदिनु मलाई?
धेरै होइन।
हेर्दा त थोरै जस्तो लागिरहेको थियो।
त्यति खाए पो अनि भातले खिचे पो बल आउँछ। आलु तामा।
बिहान बिहान त्यत्रो एक्सर्साइज गर्नु गइरहेको छु, भात धेरै खानुहुन्न क्या।
आलु बोडी तरकारी तामालाई सोध रामलाई। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। जान्छु आमा ससुराली, बुढी कति भएछ। आहा कलिलो तामालाई सोध रामलाई। यो गीतको यो नै होइन, मैले भुलेर हो।
मिठो भयो। कस्तो आवाज आइरहेछ कन्स्ट्रक्सनले। म चाहिँ रेडी भइसकेँ, अब म मेरो अफिस जाँदैछु। म चाहिँ अफिसबाट फेरि आइसकेँ यहाँ, जहाँ चाहिँ मेरो सुट गर्नुपर्ने थियो सानो भिडियो 169 सपमा। हामी चाहिँ यहाँ 169 सपमा आएको छौँ। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो राम्रो सामानहरू छ। पक्कै पनि हजुरहरू पनि भिजिट गर्न आउनु होला।
नयाँ नयाँ सामानहरू आएको रहेछ।
नयाँ नयाँ सामानहरू आएको छ।
प्लेटहरू त।
लानुपर्छ हामी पनि अहिले एकछिनपछि।
यो चाहिँ बच्चाहरूको सेक्सन, उतापट्टि चाहिँ प्लेटहरूको सेक्सन छ, एन्ड then यता साइडमा चाहिँ मेकअपहरूको सेक्सन छ। आफ्टर that suit चाहिँ म आफ्नो सलुन आइपुगेँ। Sugar momo and students are practicing. थकित। हाई गाइज, म चाहिँ घर आइसकेको छु after such an hectic day, but yet एकदम फ्रुटफुल थियो आज, एकदम प्रोडक्टिभ थियो अनि रमाइलो पनि भयो होइन। रेस्ट धेरै गर्न पाएन, बट मैले अब सबै कुरा गरेँ, सलुन गएँ, त्यसपछि फेरि यता सुट, एउटा कन्टेन्ट सुट गर्नुपर्ने थियो, 169 सपमा इन्भाइट गर्नुभएको थियो मलाई, त्यहाँ गएँ। आफ्टर that आएर चाहिँ फेरि म अर्को मेरो मम्मीको पसलमा आएँ, त्यहाँ पनि हिसाबहरू हेर्दै गर्दा चाहिँ आजको दिन चाहिँ एकदम लामो थियो, बट रमाइलो थियो। यो चाहिँ डे 2 हो मेरो होइन, अनि I hope म डे 7सम्म चाहिँ कन्टिन्यू गर्न सकौँ, because मेरो चाहिँ स्केड्युल एकदमै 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 लामो छ। लामो एज इन लाइक मेरो कामहरू नै धेरै हुन्छ। सो मैले चाहिँ यसरी सेट गरेर बसेर केही पनि बोल्न चाहिँ टाइमहरू चाहिँ पाउँदैन। बट त्यो सँगसँगै पनि मलाई चाहिँ यसमा एकदम लाइक इन्भल्भ हुन मन छ क्या। लाइक मलाई चाहिँ यो युट्युब चाहिँ एकदमै बढाउन मन छ।
पेन्सिल छ यहाँ।
त्यो हुनुको कारणले चाहिँ हो मैले गरिरहेको। सो डे 7सम्म चाहिँ म यो कन्टिन्यू गर्नेवाला छु र मेरो एक्सपिरियन्स कस्तो भयो डे 1देखि डे 7सम्म डेली भ्लग गर्दा, त्यो पनि म तपाईँहरूलाई सेयर गर्नेवाला छु।
ल, यहीँ राख।
र अहिले चाहिँ अब यहाँ हिसाब किताब गर्नुपर्ने छ अझै।
यहीँ राख।
अब आज 7 गते भयो अनि सबै ठाउँको सबै कुराको हिसाबहरू गर्नुपर्ने छ, त्यो हिसाबहरू गर्छु अनि म एकछिनमा खाना खाने बेलामा भेट्छु तपाईँहरूलाई। मैले फेरि बिर्सिरहेको के 169 सप हल पनि गर्छु भनेर सोचिरहेको थिएँ, बट then बिर्सिरहेको रहेछु। So a quick 169 haul, मैले के के लिएर आएँ भनेर है त। So shout out to Sonam दाई। सोनम दाईले चाहिँ यो 169 सपको उहाँ ओनर, उहाँले चाहिँ एकदम लाइक राम्रो राम्रो कलेक्सन लिएर आउनुहुन्छ। अरू 169 सप एट तेरिका कति सिटी लाग्यो, अरू 169 सप को कम्पेयरमा चाहिँ उहाँकोमा चाहिँ नयाँ नयाँ लेटेस्ट कलेक्सन्सहरू आइसकेको हुन्छ। सो तपाईँहरू पनि गएर लिएर आउनु होला। लोकेसन चाहिँ हाम्रो ठ्याक्क पुतली सडक जाँदा जाँदै, पुतली सडकबाट यता दिल्ली बजार जाँदा जाँदै सिटिजन ब्याङ्कको ठ्याक्क अपोजिटमै, अपोजिटमा होइन, यता साइडमा नै छ त्यो चाहिँ। अनि तपाईँले चाहिँ इन्स्टाग्राम पेज चाहिँ मार्कस स्मार्ट भनेर देख्नुहुन्छ, 169 सप। सो त्यसमा चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ। फलो गरेर चाहिँ न्यू न्यू अराइभलहरू आउन साथ चाहिँ you can grab it. So अब फर्स्ट थिङ चाहिँ मैले के लिएँ हेरौँ है त। सो दुईवटा मैले सिमिलर नै लिएको छु। यसपालि चाहिँ मैले लिएको भनेको सबै किचन आइटमहरू टाइपको नै लिएको छु क्या। सो मैले चाहिँ यस्तो लिएको छु। अयो मेरो हातै गल्यो यार, कता राखेर बोलौँ एकैछिन, पहिला यही ऊ देखाउँछु अनि बल्ल यसमै बोल्छु। सो फर्स्ट थिङ चाहिँ यो लिएको छौँ हामीले। सो यो चाहिँ मम्मीसँग गएको थिएँ नि त, मम्मीसँग गएको भएर मैले त्यस्तो धेरै अरू के त्यस्तो त्यस्तो क्युट्सी क्युट्सी सामानहरू केही पनि किनिनँ, सबै त्यो घरको लागि हुने टाइपको चाहिँ लिएँ। सो यस्तो दुईवटा लिएको छौँ हामीले। अनि यो चाहिँ अब एउटामा चिनी एउटामा चियापत्ती राख्ने भन्नुभएको छ। सो त्यही भएर यो लिएको। अनि हेर्दाखेरि पनि लास्टै राम्रो छ। मेरो हात गल्यो, त्यही भएर म यहाँ राख्छु, अलिकति पछाडि जान्छु and then I talk. Okay, mattress पनि पुरै कराएको होला। यो म्याट्रेसको कहानी पनि मैले भनिसकेँ अगाडिको भ्लगमा, सो त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो पनि सेम छ। सो यो चाहिँ अब के हो त, चिनी र चियापत्तीको लागि बनाउनु लागेको दुईवटा, एउटा त्यहाँ छ एउटा यहाँ छ है। अनि आफ्टर that मैले लिएको भनेको चाहिँ कप लिएको छु, जुन चाहिँ मलाई एकदम अहिले इम्पोर्टेन्ट थियो कि घरको लागि भन्दा पनि आफ्नो सेपरेट कप, मेरो कप नै फुटाइदिएको मम्मीले हो क्या हो, कसले फुटाइदियो हो मेरो?
मैले होइन।
तपाईँले हो। सो मेरो कप फुटेको थियो। अनि त्यसपछि राम्रो राम्रो सामानहरू चाहिँ जहिले सबै माथि माथि राख्नुहुन्छ क्या हाम्रो मम्मीले, चलाउनै दिनु हुँदैन, यस्तो रिस उठ्छ। म सामान जोड्छु, सामान जोडे पनि पुरानो सामान त्यत्रो छ त त्यही युज गरौँ न, अनि नयाँ मान्छेहरू आएको बेलामा, पाहुनाहरू आएको बेलामा मात्र युज गर्न दिने मलाई, त्यही भएर सबै उसमा छ। अनि यो चाहिँ मैले त्यतिखेर नै भनिहालेर चाहिँ यो चाहिँ म मेरो एभ्रिडेवाला कप त्यो उ भइहाल्यो, फुटिहाल्यो, त्यही भएर यो चाहिँ म अब एभ्रिडेलाई गर्छु भनेर लिएर आएको छु। एन्ड then आएर चाहिँ हामीले चाहिँ दुईवटा बल लिएको छौँ। यो चाहिँ हेर्नु न कस्तो डिफ्रेन्ट कलर, हेर्नु न कलर मात्र पनि कति धेरै छ, त्यो हुनुको कारणले पनि यो लिएको हो। अनि सामानहरू त कति धेरै भइसक्यो हाम्रो घरमा, बट ठिक्क चटक्क ठिक्कको बाउल हुन्छ नि खानको लागि चाहिँ अलिक थिएन, अनि त्यही भएर चाहिँ यो दुईवटा लिएको, which is like 169मा पाउनु भनेको त एकदम रिजनेबल नै हो नि, हो किन भन्नु त। मलाई चाहिँ एकदम राम्रो पनि लाग्यो, कस्तो not very aesthetic but then कस्तो कलरफुल छ, मलाई चाहिँ राम्रो लाग्यो। म चाहिँ चाहेर पनि एकदम एस्थेटिक गर्ल चाहिँ हुन सक्दिनँ होइन, बट जो सबै जे जे सामान लिएको छु सबै चाहिँ एकदम युजमा आउने मात्र सामान छ यसपालि चाहिँ। यति नै हो मैले लिएको सामान। अनि म चाहिँ अब फ्रेस भएर खाना खाएर भेट्न आउँछु भनेर सोचिरहेको थिएँ, बट then I think यो भिडियो एकदम लङ भइसक्यो होला, त्यो हुनुको कारणले चाहिँ I see you in my डे थ्री भ्लगमा चाहिँ म के के गर्छु भनेर चाहिँ I C U. अहिलेको लागि चाहिँ